गर्छु नि त अहिले।
राहुल गांगुली, मेरा नाम राहुल गांगुली है, मैं कलकत्ता से हूँ और मैं एक दार्जिलिंग पे रिसर्च कर रहा हूँ अपना पीएचडी के लिए।
तो जो ये प्राइवेटाइजेशन हो रहा है तो उसके लिए आप क्या बोलना चाहेंगे?
मैं बोलना चाहता हूँ कि एकदम इट्स बहुत ख़राब चीज़ है, क्योंकि what heritage को मतलब क्या है? हेरिटेज का मतलब है that it belongs to all the people of Darjeeling, right? So if something is about a heritage, तो हेरिटेज का चीज़ तो गवर्नमेंट को ही टेक केयर करना पड़ेगा ना, क्योंकि हम लोग गवर्नमेंट को टैक्स देता है ये टेक केयर करने लिए। ये हेरिटेज तो ऐसा चीज़ नहीं है जो आप प्राइवेटाइज करके बेच सकते हैं। तो ये बहुत ही ख़राब चीज़ है, क्योंकि इसमें दो बात है। पहला बात है गवर्नमेंट हम लोग से टैक्स ले रहा है, तो वो if after collecting tax they can not take care of our heritage, then what is happening to that money? Second thing, ये प्राइवेटाइजेशन के लिए रीजन क्या दिया गया है? कुछ ठीक ठाक रीजन नहीं दिया गया है। Already we have seen that Darjeeling पे ज़्यादा से ज़्यादा चीज़ is belonging to people from outside. Now on top of that, if they are going to privatize it, then that is even worse. And my third question is that if after privatization, what will happen to the UNESCO heritage site? Because UNESCO heritage tag government ownership के साथ रिलेटेड है। ये प्राइवेटाइजेशन होने के बाद ये भी हट सकता है कि नहीं, ये भी गवर्नमेंट को बताना पड़ेगा ना। और मेन बात है कि कॉमन प्रॉपर्टी कैसे प्राइवेटाइज कर दिया सकता है? That's not possible. कल बोलेगा पहाड़ प्राइवेटाइज कर दे रहा है, कल बोलेगा कांचनजंगा को हम लीज में दे रहा है, ये कोई बात हुआ? ये it starts like this, right? We are seeing airport, they are selling airport, they are selling railway, they are selling everything. So this is a very bad thing, I feel.
Thank you.
Monetise गर्ने अथवा साधारण भाषामा भन्नु पऱ्यो भने प्राइभेटाइज गरेर लगभग 6 लाख करोड कमाउने जुन सरकारको एउटा योजना छ, त्यो योजना अनुरूप दार्जिलिङको गरिमा मात्र होइन, विश्वकै धरोहर दार्जिलिङको हाम्रो अति नै प्रिय सानो रेललाई पनि त्यो प्राइभेटाइजेसन गर्ने लिस्टमा हालिएको छ सरकारद्वारा। र हामी यो विश्वको धरोहर मानिएको यो दार्जिलिङ हिमालयन रेलवे र यो टोय ट्रेनलाई चाहिँ प्राइभेटाइज गर्नु हुँदैन भनेर यसको विरोधमा आज हामी यहाँनिर घुम रेलवे स्टेसनमा अहिले हामी यसरी भेला भएका छौँ अमर सिंह राईज्यूको नेतृत्वमा। र आज हामी यहाँ घुममा मात्र होइन, सुकुनादेखि लिएर आज दार्जिलिङसम्म लगभग 8वटा रेलवे स्टेसनमा हामीले यसरी विरोध प्रदर्शन गरिरहेका छौँ जनताको पक्षबाट। यही तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। किनभने हेर्नुहोस्, यदि दार्जिलिङ हिमालयन रेलवे प्राइभेटाइज भयो भने यहाँनिर प्राइभेट कम्पनीहरू आएर उनीहरूको मुनाफाको निम्ति यहाँको यो हिमालयन रेलवेको जुन वास्तविकतालाई, यो स्टेटसलाई, यो अहिले रहिरहेको यो ओरिजिनालिटीलाई अलिकति पनि चेन्ज गर्ने प्रयास गर्यो भने यसको हेरिटेजको ट्याग जान्छ। त्यसले गर्दाखेरि अब यो हेरिटेजको ट्याग गयो भने आज हाम्रो जुन एउटा आइडेन्टिटी क्राइसिस, त्यसै त दार्जिलिङवासी अनि गोर्खाले लडिरहेको बेलामा एउटा विश्वले नै यो दार्जिलिङ हिमालयन रेलवेलाई को कारणले विश्वले नै दार्जिलिङलाई चिनिरहेको छ, दार्जिलिङवासीलाई चिनिरहेको छ। त्यति बेला हाम्रो झन् अस्तित्व सङ्कटमा पर्दैन भन्ने हामी सक्दैनौँ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ हरेक पहाडवासीको ढुकढुकी दार्जिलिङको गरिमा दार्जिलिङ हिमालयन रेलवे सरकारले प्राइभेटाइज गर्नु हुँदैन।
यो धरना कति दिन चल्छ?
हजुर,
यो धरना कति दिन चल्छ?
आज एउटा फर्स्ट टोकन हो। आज हामीले टोकन एक दिनको लागि धरना गरेको छौँ 2 घन्टाको निम्ति। सिग्नेचर क्याम्पेन आज दिनभरि नै चल्नेछ र हामी सरकार पक्षबाट कुनै किसिमको सकारात्मक पहल नपाए अनि कुनै किसिमको यसमा सरकारले पुनर्विचार नगरे हामी सोचेर बसेर यसलाई बृहत रूप दिने निम्ति सरसल्लाह गरेर हामी भावी दिनहरूमा कार्यक्रम गर्नेछौँ।
तपाईँलाई कति लाग्छ कि यो इफेक्ट हुन्छ भनेर?
अनि हेर्नुहोस्, गणतान्त्रिक देश हो, प्रजातान्त्रिक देशमा जनताको आवाज सरकारले सुनेन भन्दा अब सरकारले सोच्नुपर्छ। विशेष गरेर यहाँबाट निर्वाचित प्रतिनिधिहरू देश चलाउने सरकारको पार्टीका सांसद छन् यहाँनिर, विशेष गरी राजु विष्ट अनि निर्वाचित विधायकहरूले यसलाई पार्टी नहेरेर, पार्टी बिर्सेर दार्जिलिङ पहाडलाई हेरेर पहाड गरिमाको निम्ति उहाँहरू बोलेको हुनुपर्छ। अनि मलाई लाग्छ सबभन्दा ठुलो भूमिका चाहिँ उहाँहरूको यसमा उहाँले निर्वाह गरेको हुनुपर्छ।
आजभन्दा 3 वर्ष अगाडि खरसाङमा एउटा प्रेस थियो, जुन चाहिँ नर्थ बेङ्गलको एउटा प्रेस थिएन, त्यो प्रेस पनि हटायो, ट्रान्सफर गर्यो, उडायो। त तपाईँलाई लाग्दैन यो पनि त्यसरी नै गर्छ भनेर? कि त्यति बेला पनि डेमोन्स्ट्रेसन भएकै हो, वर्कर्सहरूले पनि डेमोन्स्ट्रेसन गरेको।
होइन, हेर्नुहोस्, भारत सरकार दार्जिलिङप्रति झन् अहिलेको सरकार दार्जिलिङप्रति, दार्जिलिङवासीप्रति अलिकति पनि यहाँपट्टि के अरे यहाँलाई यहाँपट्टि।
तपाईँ खिच्नु त, म उयो गर्छु ल, तपाईँ खिच्नु ल।
यो विरोध प्रदर्शन चाहिँ विशेष गरेर होइन, हामीले देशलाई सन्देश दिन खोजेको कि मेरो देश मेरो परिवार। किनभने मेरोमा जति नै धन सम्पत्ति भए पनि, मेरोमा जति नै पैसा रुपियाँ भए पनि, मेरोमा जति नै ठुल्ठुलो आलिशान महल भए पनि, मेरोमा जति नै गाडी घोडा भए पनि, यदि देशकोमा केही पनि छैन भने हामी कसरी होमलेस हुँदो रहेछौँ होइन, हामी कसरी बेघर हुँदो रहेछौँ, त्यो हामीलाई अफगानिस्तानले ज्वलन्त उदाहरण दिइसकेको छ। र अब मेरो एसेट खालि इम्पोर्टेन्ट छैन, देशकोमा पनि एसेट हुनुपर्छ भन्ने हाम्रो सन्देश दिनको लागि चाहिँ आज हामी यसरी भेला भएका थियौँ। र अर्को फ्रिबिज, जुन हामी फ्रिबिज है, जुन सरकारले हामीलाई फ्रीमा जुन प्रकारको हामीलाई सहुलियतहरू दिइरहेको हुन्छ, त्यो सहुलियतहरू चाहिँ हामीले के अरे को सट्टामा जुन हामीले देशमा जुन सरकार बनाउने काम गरिरहेको छौँ, त्यो विषयमा पनि हामी सचेत हुन परेको छ। किनभने यदि देशकोमा केही पनि छैन भने लिडर कतै पनि गएर हराउनु सक्दो रहेछ र हामी कुनै पनि दिनमा चाहिँ रिफ्युजी हुन सक्दो रहेछौँ भन्ने इक्जाम्पल चाहिँ हामीले अफगानिस्तानबाट पाइसकेका छौँ। र अब हाम्रो सम्पूर्ण जति पनि सचेत नागरिक छ दार्जिलिङका, उनीहरूले पनि यसको विषयमा लेखिदिने, बोलिदिने कि हाम्रो जुन धरोहर छ, विश्व धरोहर छ, यो जुन दार्जीलिङ्ग टोय ट्रेन, त्यसलाई चाहिँ हामीले प्राइभेटाइजेसन हुनुदेखिको रोक्नुपर्छ। किनभने जुन पुँजीवादीको हातमा गयो भने के हुँदो रहेछ, कसो हुँदो रहेछ, यो त हामीले दिनहुँ टिभीमा देखिरहेका छौँ। र यही सन्देशको साथमा मेरो भनाइ।
तपाईँले जनतालाई पनि आइदिनु पर्छ यो विषयमा भन्नुभयो है।
हजुर, म
तर के यस विषयमा उयो जति पनि पार्टीका नेताहरू हुनुहुन्छ है, उनीहरू के यो विषय लिएर सिरियस छ जस्तो लाग्छ तपाईँलाई?
यो एकदमै सिरियस मुद्दा हो, किनभने आजको दिनमा रेल प्राइभेटाइज हुँदैछ, भोलिको दिनमा अरू कुरा पनि प्राइभेटाइज हुनसक्छ है। अन्त त्यो हुँदाखेरि मैले भने त पुँजीवादीको सरकार हो यो सरकार, र त्यो भोलिको दिनमा पुँजीवादीको हातमा गयो भने उसले त खालि प्रफिट लस खालि बुझ्छ, बिजनेस खालि बुझ्छ। र हामीलाई चाहिँ अहिले चाहिँ एकदमै हामीलाई 2 रुपियाँको चामल दिने होइन, तर हामीलाई बलियो भविष्य दिने सरकार चाहिएको छ।
जुन प्रकारले यस्तो दिनहरू देख्नु पर्छ दार्जिलिङमा है, यो क्षेत्रीय दलहरू स्ट्रङ नभए जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो के पनि होइन, यो तपाईँको दार्जिलिङमा खालि होइन, सम्पूर्ण भारतभरि भइरहेको छ, जुन प्राइभेटाइजेसन भइरहेको छ। र हाम्रो प्रश्न छ सरकारलाई, जुन प्रकारको हाम्रोबाट लाखौँ हजारौँ ट्याक्सहरू उठाएर लगिरहेको छ, त्यो ट्याक्सहरू चाहिँ कता कता छ, के छ, कसो गरिरहेको छ, त्यसको पनि हामीलाई लेखाजोखा दिनु पर्यो। किनभने जुन प्रकारले उनीहरूले दिनहुँ प्राइभेटाइजेसन गरिरहेको छ।
दार्जीलिङ्ग रेलवे एउटा यो वैश्विक धरोहरमा परेको एउटा चिज है र धेरै अब यसको विश्वभरि नै यो एउटा प्रख्यात भएको यो दार्जीलिङ्ग हिमालयन रेलवेलाई पनि आज जुन प्रकारले भारतको केन्द्र सरकारले निजीकरण गर्ने प्रस्तावनाहरू राख्नुभएको छ है, र यसको चाहिँ हामी दार्जिलिङको एउटा सचेत नागरिकको हैसियतमा हामी विरोध जनाउन चाहन्छौँ। किनभने हेर्नुहोस्, हामीले अब हामी जन्मिँदादेखि नै देखेको कुराहरू हो यो दार्जीलिङ्ग हिमालयन रेलवे यस्तो यस्तो भनेर हामीलाई सानोमा पनि आमा बाउहरूले सानोमा लिएर आउँदाखेरि पनि रेल हेर्नु ल्याउँथ्यो, यो चाहिँ यस्तो हो, यो चाहिँ इङ्ल्यान्डबाट उयो आउँछ, यो ब्रिटिसले इस्टाब्लिस गरेको भनेर अब हाम्रो बाजे बोजू पुर्खाहरूले पनि भन्ने गर्थ्यो। तर यत्रो गाथा हुँदाहुँदै पनि आज आएर यसलाई पनि केन्द्र सरकारले जुन प्रकारले निजीकरण गर्दैछ, हेर्नुहोस् यो रेलवे मात्रै होइन, धेरैवटा कुरा नै यो भारतको केन्द्र सरकारले निजीकरण गर्ने अब गरेको तपाईँहरूलाई यादै छ। अब रेलवे भयो, अरू धेरैवटा कुराहरू पनि निजीकरण गर्दैछ। अनि यो निजीकरण को चाहिँ हामी घोर विरोध जनाउन चाहन्छौँ। किनभने जुन प्रकारले अहिले एउटा निजीकरण भएपछि प्राइभेट कम्पनीहरूले लिइसके पश्चात यो उनीहरूको हातमा भएपछि, यो उनीहरूको सञ्चालनमा गएपछि यसको अब जुन प्रकारको एउटा राखन धारण जुन प्रकारले अहिले के अरे हाम्रो वर्ल्ड हेरिटेज भएकोले गर्दा युनेस्कोले गर्ने गरेको छ है कतिवटा कुराहरू, यो सायद यो कुरोहरूमा पनि असर पर्ने एउटा धेरै सम्भावनाहरू छ। अनि यस्ता कतिवटा नकारात्मक प्रभावहरू पर्ने भएको कारणले गर्दाखेरि आज हामीले यो दार्जिलिङका सचेत नागरिकहरू भेला भएर यो रेलवेको निजीकरणको विरोधमा आज हामीले यो सानो एउटा धरना कार्यक्रम अनि यो फ्ल्यागमा हामीले सिग्नेचर क्याम्पेन गरेको छौँ है।
यो त तपाईँको विश्वको धरोहर हो नि होइन दार्जिलिङको रेल। तपाईँहरूले अन्य पार्टीहरूलाई पनि यसको लागि केही पत्रचारहरू गर्नुभयो सामेल गर्नुको लागि यसमा?
यसको निम्ति हामीले अब पार्टीको प्लेटफर्मबाट होइन, तर एउटा प्रेसै गरेर श्री केशवराज पोखरेलज्यूले, तपाईँहरूलाई थाहा होला है, केशवराज पोखरेलज्यूले प्रेसै गरेर दार्जिलिङको सचेत नागरिकहरूलाई आह्वान गर्नुभएको थियो।
होइन,
तर हिजो उहाँले भन्नुभएको थियो यो पार्टीकै प्रोग्राम हो, तर पार्टीको
मतलब पार्टीको
झन्डा चाहिँ हुँदैन
फ्ल्याग हुँदैन, ब्यानर हुँदैन भनेको थियो कि तपाईँले यो पोलिटिकल माइलेज दिनुको लागि गर्नुभएको हो कि तपाईँले के
झन्डा हुँदैन, एउटा नन पोलिटिकल प्रकारले यो कार्यक्रम गरिनेछ।
तपाईँहरूको पार्टी।
यसमा त्यस्तो होइन, पोलिटिकल माइलेज दिनुको लागि त धेरैवटा कार्यक्रम गर्नु सकिन्छ, मिटिङ गर्नु सकिन्छ, जनसभा गर्नु सकिन्छ, तर पोलिटिकल माइलेजको लागि यो रेलवेको जुन चाहिँ अब निजीकरणको विरोधमा उठेको चाहिँ यो पोलिटिकल माइलेजको लागि चाहिँ कदापि होइन।
सर्वप्रथम दार्जिलिङमा बसोबास गर्ने सम्पूर्ण हाम्रो श्रोतावर्गलाई म विनिता खम्बु राईको तर्फबाट नमस्कार। र विशेष गरिकन हामी यहाँ आज रेलवे स्टेसनमा जम्मा भएको छौँ, पार्टीगत रूपमा, जनताको रूपमा, अनि जति पनि हामी आफ्नो यो धरोहर, हाम्रो यो टोय ट्रेन छ है, यसको लागि हामी एउटा प्रिजर्भेसनको लागि जो हामी सोच्छौँ, हामी यहाँनिर जम्मा गरेको छौँ, जम्मा भएको छौँ। किन भन्दाखेरि हामी चाहिँ विशेष गरिकन जो यो टोय ट्रेनको प्राइभेटाइजेसन गर्ने भन्दैछ त्यसको विरोधमा बसेको छौँ। किन भन्दाखेरि यो दार्जिलिङ टोय ट्रेनको यो जो हेरिटेज साइट छ होइन, यो चाहिँ एउटा अहिले one of the only heritage site in the world जो चाहिँ अहिले पनि जीवित छ। अरू चाहिँ सबै एउटा हेरिटेज साइट छ तर त्यो चाहिँ एउटा उयो छैन। तर यो चाहिँ दार्जिलिङ टोय ट्रेन चाहिँ एउटा चल्दो बल्दो, जसको चाहिँ रेभेन्यू अहिलेसम्म चाहिँ है गभर्मेन्टकोमा, सेन्ट्रल गभर्मेन्टकोमा एनुअली 10 करोडभन्दा ज्यादा जान्छ। र यो प्राइभेटाइजेसन भयो भने चाहिँ यो चाहिँ जो दार्जिलिङको सम्पत्ति अहिले दार्जिलिङलाई चाहिँ टोय ट्रेनको यहाँनिर के छ, टोय ट्रेन टी र toy train is one of the most important heritage site जसमा चाहिँ दार्जिलिङलाई चाहिँ चिनिन्छ। र यो जो हाम्रो धरोहर छ त्यसलाई पनि गभर्मेन्टले प्राइभेटाइजेसन गरेर कुन चाहिँ कहाँको ठाउँको मान्छेलाई प्राइभेटाइजेसन गरेर कसले कम्पनीलाई दिँदैछ त्यो पनि थाहा छैन। र यो जनताको धरोहर चाहिँ विशेष गरिकन गभर्मेन्टले जहिले चाहियो जे पायो त्यो गर्न चाहिँ पाउँदैन। त्यसको हामी घोर विरोध गर्दछौँ र हामी सबैजना यहाँनिर जम्मा भएको छौँ। र विशेष गरिकन अर्को कुरा के छ भन्दाखेरि यो जो टोय ट्रेन छ यो चाहिँ एउटा नयाँ नौलो यो चिज होइन। जब दार्जिलिङ ब्रिटिसको टाइममा जसरी हिल कार्टबाट पिच हुँदै बनिँदै आउँदै थियो त्यति बेला नै त्यो बाटो सँगसँगै नै रेलवे पनि बनिँदै आएको हो। यो एउटा पुरानो धरोहर हो र यसको धरोहरलाई चाहिँ हामी जनता, हामी दार्जिलिङको बसोबास गर्ने भूभागको मान्छेले नै यसको खण्डन गरेन भने, यसको बचाउमा आएन भने को आउँछ? त्यसैले गर्दाखेरि हामी सम्पूर्ण यहाँनिर पार्टीगत मात्र नभएर जनताहरू यहाँनिर कम्युनिटीहरू सबैजना हामी यहाँ भेला भएको छौँ हाम्रो आफ्नो अधिकारको माग गरेर र यो जो प्राइभेटाइजेसन हुँदैछ यसको खण्डन गर्नुको लागि हामी विरोध गर्नुको निम्ति चाहिँ हामी यहाँनिर आएका हौँ। आज
जुन प्रकारले तपाईँले यो विरोध गर्नुहुन्छ, हाम्रो यो क्षेत्रीय दलहरू एउटा स्ट्रङ नभएर पनि यो भएको जस्तो तपाईँलाई लाग्दैन?
क्षेत्रीय दलहरूको स्ट्रङ नहुनु भन्ने होइन, किन भन्दाखेरि दार्जिलिङमा धेरै चेन्जेसहरू आउँदैछ, जो चेन्जेस चाहिँ एउटा पोजिटिभ वेमा आउँदैछ होइन। र पहिलाको राजनीतिमा अहिलेको नयाँ नौलो राजनीति जो आउँदैछ त्यसमा धेरैवटा चेन्जेस भएर आउँदैछ। समय लाग्यो तर हामी त्यो मुकाममा आइपुगेका छौँ। अलिकति समय कति अब एक दुई हप्ता पनि छैन, त्यहाँदेखि अझ तपाईँहरूले तपाईँहरूले देख्नुहुन्छ दार्जिलिङमा एउटा नयाँ सूर्य उदय भएर जान्छ। यहाँनिर नौलो कार्यहरू देख्नुहुन्छ, नौलो हामी सबैजना मिलेर एउटा दार्जिलिङको निम्ति चाहिँ हामी काम गरेर अझ बलियो भएर धेरै जति पनि मान्छेहरू छन् जसले चाहिँ अघि आउनु सकेको थिएन, आउनु भएको थिएन, उनीहरू पनि सबै आएर चाहिँ हामीले एउटा पार्टी जसले चाहिँ एउटा जनतालाई रिप्रेजेन्ट गर्छ है, त्यो पार्टी भएर चाहिँ हामी अब निस्कँदैछौँ। तपाईँले अलिकति समयको लागि मात्रै पर्खनुहुन्छ, चेन्जेस तपाईँहरूले अवश्य नै देख्नुहुन्छ।